यति पनि पढेकै रहेन।
वैदिक तथा वैज्ञानिक ज्योतिषको एडभान्स लेभलको कोर्समा सहभागी यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै म आजको विषयवस्तु अर्थात् आजको कक्षाको दोस्रो सेगमेन्टमा तपाईहरुलाई प्रवेश गराउँछु। हाम्रो पहिलो सेगमेन्ट अन्तर्गत हाम्रो सुसाइड केस सम्बन्धित थियो। कस्तो कस्तो चाहिँ व्यक्तिहरू, कस्तो कस्तो चाहिँ ग्रहहरूको अवस्थिति भएको व्यक्तिहरू आत्महत्या गरेर मर्न सक्छ र त्यसका लक्षणहरू के कस्ता रहन्छन् भन्ने विषयमा हामीले अध्ययन गऱ्यौँ। र दोस्रो सेगमेन्टमा रहेर हामीले भावेश विभिन्न भावमा के कस्तो चाहिँ फल दिन्छन् भन्ने विषयमा हामी अध्ययन गर्न गइरहेका छौँ। हामीले यो श्रृङ्खला अब लग्नदेखि 12औं भावको स्वामीसम्म सबै भावको स्वामी सबै भावमा रहँदाखेरि के कस्तो फल दिन्छन् भनेर चाहिँ सम्पन्न गर्नेछौँ। र सबैभन्दा पहिला हामीले यहाँ एउटा महत्त्वपूर्ण कुरा के छ भने भ्रामरी वा उल्काको, यो फेरि यो अहिले एउटा ट्याक्कै यो टिप्स सुनिहाल्नु, यो फेरि तपाईँहरूले यसैमा यसको डिप त हामी पछि स्टडी गर्छौँ है।
डिग्री छ है।
अब अहिले चाहिँ यति कुरा बुझिहाल्नुहोस् कि भ्रामरी वा उल्काको महादशामा सङ्कटाको अन्तर्दशा परेमा मृत्यु समान दुःख होला, अर्थात् यमपुरीको यात्रा होला है। यो कुरा चाहिँ सम्झिरहनुहोस्। यो बिस्तारै बिस्तारै टिप्सहरू लिनुपर्छ। बिस्तारै बिस्तारै टिप्सहरू लिँदै लिँदै गएपछि अनि मान्छे विद्वान ज्योतिष भन्छ। ल, अब हामी लग्नेशको भावफल अध्ययन गर्छौँ। लग्नेश अर्थात् लग्नको स्वामी। लग्नको स्वामी भनेको चाहिँ जुन फर्स्ट हाउसमा जुन राशि लेखिएको हुन्छ, राशिलाई अङ्कले चाहिँ इङ्गित गरिएको हुन्छ। जस्तो पहिलो भावमा 1 लेखेको छ भने मेष लग्न हो, मेष लग्नको स्वामी मङ्गल हो। अब मङ्गल कहाँ गएर बसेको छन् त्यो हेर्नु पर्यो, त्यसलाई लग्नेश भनिन्छ। पहिलो घरमा जुन अङ्क लेखेको छ त्यो राशिको स्वामीलाई लग्नेश भनिन्छ र त्यो कहाँ गएर बसेको छ त्यसको आधारमा हामीले फल कहिन्छ। लग्न भावको मालिक लग्नमै अर्थात् प्रथम भावमा बसेको छ भने त्यो जातक सुखी हुन्छ, आफ्नै बाहुबलबाट पुरुषार्थी हुन्छ, मनस्वी, मनस्वी भनेको आफूलाई जे मन लाग्यो त्यो गरिहाल्ने है, र चञ्चल, जे मन लाग्यो त्यो गर्ने। अहिले मार्केट जान मन लाग्यो मार्केट जान्छ, खान मन लाग्यो भने खान्छ, घुम्न मन लाग्यो भने घुम्छ र चञ्चल खालको हुन्छ र दुईटी स्त्रीवाला अथवा परस्त्रीगामी हुन्छ। लग्नको स्वामी लग्नमै भयो भने त्यो मान्छेले अर्को कुरो सुन्दैन, आफूलाई जे मन लाग्यो त्यो गरिहाल्छ र दुईटी स्त्री अथवा परस्त्रीगामी हुन्छ। त्यसै गरी लग्नको स्वामी धनभावमा बसेको छ भने अर्थात् दोस्रो भावमा, लग्नको स्वामी धनभाव अर्थात् दोस्रो भावमा बसेको छ भनेदेखि त्यो जातक राम्रो आय आर्जन भएको, पण्डित, सुखी, असल शील स्वभाव भएको, धर्म जान्ने, मानवाला, धेरै स्त्री र गुणले युक्त भएको हुन्छ। लग्न भावको स्वामी धनभावमा बसेको छ भने राम्रो आय आर्जन भएको, पण्डित भनेको चाहिँ पढे लेखेको विद्वान, सुखी अनि असल शील स्वभाव भएको, धर्म जान्ने, मानवाला, धेरै स्त्री र गुणले युक्त भएको हुन्छ। त्यसै गरी लग्नको स्वामी दोस्रो भावमा, तेस्रो भावमा बसेको भए जातक सिंह जस्तै पराक्रमी हुन्छ, सबै ऐश्वर्यले युक्त भएको र मान सम्मान पाउनेवाला हुन्छ, साथै दुई स्त्रीवाला, बुद्धिमान र सुखी हुन्छ। त्यसै गरी लग्न भावको स्वामी सुहृत अर्थात् चौथो भावमा बसेको भए माता पिताबाट सुख पाउने, धेरै दाजुभाइ भएको, काम वासनावाला तथा गुण र रूपले युक्त भएको हुन्छ।
हुन्छ। यसरी चतुर्थ भावमा बस्यो भने के हुन्छ त? माता पिताबाट सुख पाउने, घरको सुख पाउने, दाजुभाइहरू धेरै भएको, काम वासना तथा गुण र रूपले युक्त भएको हुन्छ। र अब लग्नको स्वामी लग्नमै हुँदा एकदमै बलवान, एकदमै सुखी, बहुस्त्रीवाला। द्वितीय भावमा हुँदाखेरि सुखी, धनी र बहुस्त्रीवालै हुन्छ। तेस्रो भावमा हुँदा सिंह जस्तै पराक्रमी हुन्छ, धन सम्पत्ति आफ्नै बाहुबलले कमाउँछ। चतुर्थ भावमा हुँदा मातापिताबाट सुख पाउँछ। र पञ्चम भावमा लग्नेश पञ्चम भावमा छन् भने विद्या र सन्तान, यो पञ्चम भावलाई विद्या भाव र सन्तान भाव पनि भनिन्छ। लग्नको स्वामी विद्या वा सन्तान भावमा बसेको भए मध्यम जातकले सन्तान सुख पाउँछ, सन्तान सुख चाहिँ मध्यम पाउँछ है, सन्तान सुख मध्यम पाउँछ। उसको पहिलो सन्तान तुइन्छ वा नाश हुन्छ, उसको पहिलो सन्तान तुइन्छ अथवा नाश हुन्छ र ऊ मानी, क्रोधी र राजाको प्यारो हुन्छ। मानी मतलब मान सम्मान प्राप्त गर्ने, क्रोधी भनेको एकदम रिसा र राजाको प्यारो हुन्छ। खास किन त भन्दाखेरि पञ्चम भाव भनेको विद्याको भाव हो। खास गरी विद्या पनि कस्तो विद्या त भन्दाखेरि एडभाइजर, सल्लाहकार खालको हो। त्यही भएर राजाको प्यारो हुने, त्यही भएर यसले राम्रो सल्लाह दिन सक्छ, तर क्रोधी हुन्छ, रिसा हुन्छ है। मान सम्मान प्राप्त गर्छ, रिसा हुन्छ र राजाको प्यारो हुन्छ, सल्लाह चाहिँ धेरै राम्रो दिन सक्छ मान्छेले अरूलाई। र पहिलो सन्तान तुइन्छ अथवा खेर जान्छ। लग्न भावको शत्रु भाव अर्थात् छैटौँ भावमा बसेको भए यस्तो जातकले शारीरिक सुख पाउँदैन, शारीरिक सुख पाउँदैन, किनकि त्यो रोग, ऋण, शत्रु भाव हो। कि शत्रुबाट घेरिन्छ, कि चाहिँ अरूबाट चाहिँ दुःख पीडा प्राप्त गर्छ, कि ऋण लाग्छ, कि चाहिँ रोग लाग्छ होइन। जसरी पनि त्यो मान्छे चाहिँ शारीरिक सुख पाउँदैन। शुभ ग्रहले देखेको छैन र पाप ग्रह बसेको छ भने शत्रुबाट पीडा पाउँछ। शुभ ग्रहले देखेको छैन र पाप ग्रह बसेको छ भने शत्रुबाट पीडा पाउँछ। त्यसै गरी लग्न भावको स्वामी जाया अथवा सातौँ स्थानमा बसेको भए त्यसकी स्त्री बाँच्दिने, त्यसकी स्त्री बाँच्दिने मतलब अब त्यो चाहिँ त्यसको त्यो यो यदि केटीको कुण्डली छ भने अब त्यसको श्रीमान पनि बाँच्दैन। लग्नको स्वामी सातौँ भावमा बसेको छ भने त्यसको चाहिँ जीवनसाथी बाँच्दैन, मरिहाल्छ। बाँचे पनि अत्यन्तै रोगी हुन्छ अथवा हुन्छ। शुभ ग्रह छ भने घुमफिर गराउँछ, दरिद्र अथवा विरक्त पनि गराउँछ। अब त्यहाँ शुभ ग्रह छ भने, अब अरू छ भने मरिहाल्ने भयो, रोगी हुने भयो। शुभ ग्रह छ भने घुमफिर गराउँछ, दरिद्र र विरक्त पनि गराउँछ। अब लग्नेश अर्थात् लग्न भावको स्वामी मृत्यु भाव अर्थात् आठौँ स्थानमा बसेको भए कार्य सफल गर्नेवाला र विद्यालय पूर्ण हुन्छ। साथै रोगी, चोर, महारिसा, जुवाडे र परस्त्रीगामी हुन्छ। यो मान्छे के के हुने भयो त भनेदेखि कार्य सफल गर्नेवाला, विद्यालय पूर्ण, साथै रोगी, चोर, महारिसा, जुवाडे र परस्त्रीगामी हुन्छ यो मान्छे। त्यसै गरी लग्न भावको स्वामी धर्म अर्थात् नौ स्थानमा बसेको भए भाग्यमानी र समाजको प्यारो हुन्छ। विष्णुको भक्त, चलाक, भुलक्कड, स्त्री पुत्र धनधान्यले सम्पन्न हुन्छ। यो चाहिँ भाग्यभावमा गएर चाहिँ लग्नेश बस्यो भने त्यो निकै भाग्यमानी र विष्णुको भक्त हुन्छ। र लग्नको स्वामी कर्म भाव अर्थात् दशौँ स्थानमा बसेको भए पितृसुखले युक्त भएको, राज्यबाट मान पाउने, मानिसमा प्रसिद्ध र शुभ कामले धन उपार्जन गर्ने हुन्छ। लग्नको स्वामी कर्म भावमा बसेको छ भनेदेखि त्यो मान्छे चाहिँ एकदमै मानी र ठुलो पद प्रतिष्ठा प्राप्त गर्ने र पिताबाट सुख पाउने हुन्छ। लग्नको स्वामी आय स्थान अर्थात् एकादश स्थानमा भए सदा लाभ गर्ने हुन्छ।
सधैँ फाइदा हुन्छ, जे गरे पनि फाइदा हुन्छ, जोसँग सम्बन्ध राख्दा पनि फाइदा छ। अब दाजुभाइले पनि दिन्छन्, दिदीबहिनीले पनि दिन्छन्, साथीहरूले पनि दिन्छन्, जसले पनि त्यो व्यक्तिलाई चाहिँ नि दिने हुन्छन्, सबैबाट लाभ प्राप्त गर्ने खालको हुन्छ। असल शील स्वभाव भएको र प्रसिद्ध कृति भएको र धेरै स्त्री र गुणले युक्त भएको हुन्छ। लाभ भनेपछि त्यसलाई अरू कुरा पनि लाभ भइरहन्छ कि, केटी पनि लाभ भइरहन्छ, केटा मान्छे छ भने केटी लाभ भइरहन्छ, पाइरहन्छ त्यो मान्छेलाई। लाभ भनेको सबै लाभ हो, पुत्र लाभ, स्त्री लाभ, पुरुष लाभ, साथी लाभ, गिफ्ट, धन सम्पत्ति, पद प्रतिष्ठा, मान सम्मान सबै प्राप्ति मात्रै हो त्यसलाई। लग्नेश अर्थात् लग्न भावको स्वामी व्यय अर्थात् बाह्रौँ भावमा बसेको भए शरीरले सुख नपाउने, दुखी हुन्छ। शुभ ग्रहको दृष्टि नभए व्यर्थमा खर्च गर्ने, रिसा हुन्छ। लग्नको स्वामी बाह्रौँ भावमा बसेको भए शरीरले सुख नपाउने, दुखी र शुभ ग्रहको दृष्टि नभए व्यर्थमा खर्च गर्ने र रिसा हुन्छ र चाहिँ नि अहिलेको जमाना विदेश जाने चाहिँ हुन्छ है, विदेश जाने हुन्छ। यसरी हामीले लग्नेश लग्न भावदेखि बाह्रौँ भावसम्म रहँदाखेरि त्यो व्यक्तिलाई त्यसले के कस्तो फल दिन्छ भन्ने विषयमा हामीले अध्ययन गऱ्यौँ।